Morning guys, good morning. अहिले चाहिँ हामी फाइनल्ली यहाँ टाइगर टपको टाइगर ट्रीमा आइपुग्यौँ। तर टाइगर टपको ट्रीको चाहिँ लाँकुरीको बोट चाहिँ ढलिसकेका छौँ बिचरा, 200-300 वर्ष भइसकेको कारणले। अरू त्यसको साटोमा यति राम्रो बरको चाहिँ रुख आइसकेको छ, देख्न सकिन्छ। केटाहरू फाइनल्ली दौडेर तल अमरसिंह ग्राउन्डबाट नन स्टप दौडेर यहाँ आइसकेको छ भने कतिपय भाइहरू आउँदैछ अझै पनि। र आजको विकली वेडनेसडे मर्निङ केटाहरू चाहिँ अब यहाँ एकछिन यसो बसेर भ्यूहरू हेर्नेछ। तल पोखरा सहर त्यति क्लियरली त देखिएरै छैन, तैपनि जुम गरौँ यतिको देख्दो रहेछ। नयाँ एयरपोर्ट पनि देखिरहेछौँ अलिअलि, त्यति क्लियरली चाहिँ देखेको छैन भने चाहिँ केटाहरूले चाहिँ मेहनत गर्दैछ। ओके, रूपक मगर होइन बाबु?
हजुर गुरुजी।
कुन जिल्ला हो तिम्रो?
सल्यान जिल्ला गुरुजी।
सल्यान कुन ठाउँ?
सल्यान बनघाट कुपिन्डे नगरपालिका, वार्ड नम्बर 12।
12। आज त लगभग इन्डिभिजुअल कुदाउँदा फर्स्ट आइपुग्यो तिमी है?
हजुर गुरुजी।
कतिको सहज भयो तिमीलाई ट्रेनिङहरू गरिरहँदा चाहिँ?
एकदमै सहज भइरहेको।
सहज नै छ, इजी नै छ।
हजुर गुरुजी।
मेहनत गर्ने मान्छेको लागि गाह्रो छैन होइन?
हजुर गुरुजी।
अनि कति भयो ब्रिगेड गोर्खा जोइन गरेको बाबु?
3 महिना पुरा भयो गुरुजी।
3 महिना पुरा भइसक्यो। तिमी पहिला ट्रेनिङ सेन्टर जोइन नगर्दा नि प्रिपेयर गरिराख्थे, यसरी ट्रेनिङहरू गरिराख्थे?
हल्का हल्का रनिङको लागि।
हो, अपिल चाहिँ राम्रो रहेछ तिम्रो चाहिँ। अनि फेज 1 पास भएर आइसक्यो, फेज 2 को लागि राम्रो तयारी गरिरहेछ। ट्रेनिङहरू त धमाधम एकदम कडा खालको हार्ड ट्रेनिङ चलिरहेछ। के तिमीलाई यस्तै हार्ड ट्रेनिङ गरेको मन परेको कि अलि होइन यति साह्रो त नपेलाइ हुन्थ्यो जस्तो लागिरहेछ?
हार्ड नै मजा लागिरहेछ।
जति हार्ड गरायो त्यति नै चाहिँ मजा भइरहेछ।
हजुर गुरुजी।
ठिक छ, अब यति राम्रो तयारी भइरहेछ रूपकको।
हजुर।
पक्कै पनि यो पटक फाइनल पुगेर भर्ती लाग्नुपर्छ।
हजुर गुरुजी।
साथीभाइ कस्तो छ होस्टेलमा बसाइ?
एकदमै मिल्ने सहयोगी।
मिल्ने साथीभाइ छ है। कति टाढा टाढाको छ साथीहरू है?
हजुर गुरुजी।
नजिकको दाजुभाइ भएर चाहिँ बसिरहेछ।
हजुर गुरुजी।
ल ठिक छ, अब राम्रो गर्ने, राम्रो गर्दै जाने। अब आउँदो यो इन्टेक 2027मा चाहिँ भर्ती भएर जानु पऱ्यो रूपक, होइन?
हजुर गुरुजी।
साँच्ची कसरी थाहा पाएर आयो ब्रिगेड गोर्खा चाहिँ?
हल्का टिकटक भिडियोहरू।
टिकटक भिडियोहरू हेर्थ्यौँ।
हजुर।
अनि आफैले चुज गरे कि फ्यामिलीले चुज गरिदिए सेन्टर?
फ्यामिलीले पनि आफै पनि।
हो, ल ठिक छ, यो पटक भर्ती लाग्नुपर्छ। गुड लक बाबु।
हस्, धन्यवाद।
निरज राई, कहाँ राईहरू टाढाबाट आउनुभएछ त बाबु तिमी त। बसाइ चाहिँ पोखरा हो?
हजुर गुरुजी।
घर खास चाहिँ कुन जिल्ला?
कास्की नै गुरुजी।
कास्की नै। पुरानो गाउँ कता होला तिम्रो?
खै गुरुजी, थाहा छैन।
थाहै छैन भनेपछि कास्कीमै है?
सानैदेखि यहीँ।
सानैदेखि यतै हुर्क्यो भएर तिमीलाई थाहै छैन कि यहीँ कास्की नै भन्ने मात्रै थाहा छ। अनि कति भयो ब्रिगेड गोर्खा आएको बाबु?
ब्रिगेड गोर्खा आएको लगभग 8 महिना भइसक्यो गुरुजी।
8 महिना भइसक्यो, नत्र राई लिम्बूहरू त पूर्वबाट हुन्छ नि त प्रायः जसो।
हजुर गुरुजी।
होइन, ठिक छ, अब राम्रो गरिरहेछ। कसरी थाहा पाएर आइपुग्यो ब्रिगेड गोर्खामा?
ब्रिगेड गोर्खा साथीको थ्रुबाट।
साथीको थ्रुबाट। नाम भन्न मिल्छ साथी?
साथी अनुज आएको।
अनुज राईबाट है।
हजुर।
कता भेटेको नि साथी चाहिँ?
रङ्गशालामा।
रङ्गशालामा के गर्दा भेट्यो?
त्यही हेभिङ सेट हान्दा।
सेल्फ हेभिङ सेटहरू हानिराख्दा भेट्यो। के भन्यो साथीले चाहिँ?
मैले सोद्धाखेरि ब्रिगेड गोर्खा जोइन हान्ने रहेछ उसले, अनि म पनि यहीँ घरबाट कुरा गरेर अनि ब्रिगेड गोर्खा आएको।
ए ठिक छ। कस्तो भइरहेछ तिम्रो प्रिपेरेसन?
प्रिपेरेसन ठिक छ गुरुजी अहिले।
अब जिसी होइन त?
हजुर गुरुजी।
सिङ्गापुरको लागि तयारी गरिरहेछ। कहिले छ सेलेक्सन डेट चाहिँ?
असार 19मा गुरुजी।
असार 19 लास्ट डेमा रहेछ नि त होइन?
हजुर गुरुजी।
ल त्यतिन्जेलसम्म त बहुत बहुत बब्बाल बब्बालै बनाउनुपर्छ रिटर्न त है त।
हजुर गुरुजी।
अब राम्रो गरिरहेछ, अझै राम्रो गर्नुहोस्। यति राम्रो फिजिकल रहेछ, सिङ्गापुरमा लाग्ने फिजिकल रहेछ। एजुकेसनलाई त एकदमै फोकस गर्नुहोस् है त।
हस्, हुन्छ गुरुजी।
ल राम्रो गर्नुहोस् Niraj Rai, best of luck.
Thank you.
ल केटा, हामी चाहिँ भर्खर टाइगर टप उकालो हान्न झर्दैछौँ होइन। यहाँ चाहिँ हाम्रो गिर सर छ अनि हाम्रो विकल सर। ल गिर सर, दुई शब्द जाओस्।
गुड मर्निङ एभ्री वान, मेरो नाम चाहिँ निराजन गिरी। आज चाहिँ हाम्रो चाहिँ मर्निङ फिजिकल ट्रेनिङ चाहिँ आज हाम्रो अमरसिंहदेखि टाइगर टपसम्म थियो। एकदमै रमाइलो भयो, साथीभाइहरूसँग रमाइलो गर्दै दगुर्दै आयो, एकदम रमाइलो भइरहेको छ।
ल विकल सर, दुई शब्द। के कस्तो तयारी चल्दैछ त फेज टूको लागि?
राम्रो हो, अब यो फर्स्ट टाइम हो आज।
आज फर्स्ट टाइम, फर्स्ट टाइम कटिस, फर्स्ट टाइम है। पछाडि केटाहरू आउँथ्यो है।
हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार छ। आज चाहिँ हामी विकली वेडनेसडेको अपहिल रोड रनिङको लागि हामी टाइगर टप आएको थियौँ। अहिले चाहिँ हामी पुरै कम्प्लिट गरेर चाहिँ हामी अहिले होस्टेलतिर फर्किँदैछौँ। कोही केटाहरू चाहिँ गइसक्यो, कोही चाहिँ आउँदैछ पछाडि।
यो अब बिएको पनि फेज वान सिलेक्सन सकिसकेको छ र जिसीको चाहिँ भर्खर स्टार्ट भएको छ। सबै केटाहरूले राम्रै गरेको छ, होप छ जिसीको केटाहरूले पनि राम्रै गर्नेछ। ल अहिले चाहिँ हामी फर्किँदैछौँ होस्टेलतिर, ल हेर्दै गर्नु होला। हामीसित चाहिँ अहिले हाम्रो यहाँ तनहुँको भाइ छ, नाम के अरे भाइ?
अभिषेक थापा।
अभिषेक थापा। ऊ चाहिँ बिएमा देखाएको फेज वान सकिसक्यो होइन?
हजुर।
कस्तो भएछ फेज वान?
एकदम राम्रो, धेरै राम्रो।
राम्रो भएछ। कति कति पोइन्टहरू हानेको छ त नि?
म्याथमा 15 फुलमा फुल छ भने इङ्ग्लिसमा 19।
ल राम्रो छ। ल अनि फेज टूको लागि कस्तो तयारी भइरहेको छ त नि?
एकदम गुड।
गुड छ। ल ओके, मैले पनि देखिरहेको छु राम्रै छ फिजिकलहरू पनि। होप छ फेज टू पनि राम्रो गर्नेछ, फाइनलमा नाम निकालेर भर्ती भएर जानेछ। तनहुँ कुन ठाउँ रे घर?
दमौली।
दमौली हो? दमौली बजारमै?
हजुर, दमौली माथि अलिकति।
ए ल, तनहुँको हिरो, तनहुँको धावक। कुन कुन एटेम हो अरे?
मेरो first and last.
First and last होइन?
यस।
ल ठिक छ, यसै पालि भर्ती लगाएर जाने छ है। ल फेरि हामी फेरि बाटो भेट्नुहुन्छ त गाइस फेरि।
या फेरि पनि।
Okay.
Good morning, good morning Rai, good morning गरिदिनु यार।
मर्निङ गाइजहरू।
अनि यता भाइ पनि आज चाहिँ हामी टक्क पारामा टाइगर टप पुगेर आयो होइन।
गुड मर्निङ।
हजुर दाइ।
हेलो गाइज, भर्खर गोरो देख्यो नि त फेरि म त। हामी चाहिँ टाइगर टप पुगेर नै आइसक्यो। हाम्रो ग्रुप चाहिँ केटाहरू कहाँ छ भन्दाखेरि आउँदैछ पछाडि, पछाडि केटाहरू आउँदैछ।
अच्छा आउनु नि यहाँ, जाउँ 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 जाउँ। ल आज हाम्रो विकलीको वेडनेसडेको long route, long running Tiger Top पुगेर अहिले चाहिँ हामी यो कुन पुल हो? विजयपुरदेखि जाँदैछौँ हामी चाहिँ अहिले। ल पिस आउट। ल त, ल अब हामी जाँदैछौँ होस्टेलतर्फ। हाम्रो यहाँ ठाउँ भाइ छ 2020को ह्यान्डसम। ल भाइ भनिदेऊ के छ तिम्रो?
मेरो केही छैन, मेरो सबैजना मेरो सबै ठिक छ।
मेरो सबैजना सब ठिक छ।
कति नचाट्नु न फेरि।
ल आउँदै हुन्छ। ब्रिगेडको ह्यान्डसमै ह्यान्डसम फेरि भयो, ह्यान्डसम भयो है फेरि। या मजा आइरहेको छ आजको लङ रनिङ चाहिँ हाम्रो केटाहरू सब।
उकालो चढ्दा के हुने, झर्दाखेरि पो गाह्रो हुन्छ या।
गाइज फाइनली चाहिँ हामी टाइगर टपबाट तल विजयपुर ब्यारेक आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी विजयपुर खोला तरेर चाउथे हुँदै अमरसिंह चोक पुग्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ टिसन पुलामी। हामी चाहिँ अहिले टाइगर टप पुगेर आइसकेका छौँ। अहिले कहाँ आयौँ उज्जवल दाइ?
विजयपुरको पुलनिर।
हामी अहिले चाहिँ विजयपुरको पुलनिर आइसकेका छौँ, बाटो काटिसकेका छौँ। त्यसै कारणले गर्दाखेरि अब हामी बाटो काटेर फेरि होस्टेलतर्फ लागिसकेका छौँ। यही भन्दै म आफ्नो प्रस्ताव यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
Thank you.
अगाडि हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ हाम्रो हेलो गाइज, हाम्रो गुरुजी विज्ञान गुरुजी।
नमस्कार सबैजनालाई।
हामी गुरुजी, हामी कहाँ पुगेर आएको अरे?
हामी चाहिँ आज टाइगर टपको टुप्पोमा पुगेर फर्किँदैछौँ अहिले होस्टेलतर्फ।
हजुर हजुर हजुर, ल अगाडि उज्जवल तामाङ, उज्जवल तामाङ।
आज हाम्रो लङ रनिङ हाम्रो ब्रिगेडको टोलीहरू देख्न सक्नुहुन्छ, लामो छ लाइन। अहिले हामीले विजयपुर ए के पुल भन्छ साँच्ची, सरी फर that.
मेरो नाम निशान सुन्दौली, म चाहिँ स्याङ्जा जिल्लाबाट।
ब्रिगेड जोइन भएको कति भयो तपाईँको?
भयो होला नि, म त पुरानै मान्छेहरू त।
ए अनि आजको लङ रनिङ कस्तो भइरहेछ?
ठिकै भयो, राम्रै भइरहेछ।
जस टाइगर टपसम्म पुगेर अहिले हामी होस्टेलतर्फ होइन त?
हजुर हजुर।
अनि फेज वान कस्तो भयो?
फेज वान राम्रै भयो।
अहिले चाहिँ फेज टूको तयारी गर्दै हो त?
हजुर।
ए अनि 27 इन्टेक देखाउँदै निशान हाम्रो।
पुरानो टोली। ल है त, enjoy the running.
Hello hello guys, welcome to Vivek vlog. हाम्रो गुरुजीको भ्लगमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी अपिल गएर आएको, फर्किँदैछौँ बिस्तारै बिस्तारै।
टाइगर टप गएर आएको, धेरै रमाइलो भइरहेको छ होइन। ल पछाडितिर केटाहरू छन्।
सोल्टी हाम्रो यहाँ सोल्टी हुनुभयो। सोल्टी अब कुनै जिसी कि बिएर सोल्टी जिसी कति भयो भने हाम्रो सोल्टी सेन्टर बसेको?
सेन्टर जोइन गरेको अब एक वर्ष हुन थाल्यो।
एक वर्ष कति छ नि अब कहिले छ नि जिसीको अब परेको?
मेरो असारको 12 गते पऱ्यो, अब धेरै दिन बाँकी छैन।
कुन ठाउँ परेछ नि त?
मेरो धरान।
यता हाम्रो निशान दाई हुनुभयो, यता हाम्रो अनिस काले, यता हाम्रो छोरो।
नमस्ते।